पनि व्यक्तिले जापान काम छैन, जापान नआइजे भनिराख्दाखेरि त्यो व्यक्ति सही हो या गलत? अनि तपाईँले यी यस्ता कुराहरू सुनेर तपाईँले आफ्नो सपना, आफ्नो सोचलाई रोकिराख्नु भएको त छैन? तपाईँले यदि मेरो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने मलाई फलो गर्नुहोला र मेरो भिडियोमा एक लाइक गरेर भिडियोलाई अगाडि बढाइदिनु होला। कुनै पनि व्यक्तिले जापान नआइजे भनेको भरमा तपाईँ जापान नआउने भने चाहिँ पक्कै पनि होइन। र मेरो व्यक्तिगत कुराबाट पनि म के भन्छु भने जापान चाहिँ आउनुपर्छ, तर जापान हतार गरेर नआउनुहोस्। हतार गरेर आइयो भने चाहिँ केही समस्या, केही दुःख भने पक्कै पनि पर्न सक्छ। जापान पुगेपछि ठुलै सफलता हात पार्छु, ठुलो रकम हात पार्छु, छिटै कमाउँछु भन्ने सोचलाई चाहिँ पुनः विराम लगाउनुहोस्। अनि जापान आउनु अगाडि यसरी जापान नआइजे भनिराख्नुको पछाडि के छ त, यस्ता कुराहरूलाई रिसर्च गर्नुहोस्। पक्कै पनि एक व्यक्तिले भनेको छैन नि यस्तो कुराहरू त। सामाजिक सञ्जालहरूमा जताततै सुनिरहेको कुरा छ कि जापान गाह्रो छ, जापान नआइजे भन्ने व्यक्तिहरू धेरै छन्। यस्ता व्यक्तिहरूले यस्ता कुरा किन गरिरहेका छन् भन्ने कुरालाई रिसर्च भने तपाईँले पक्कै पनि गर्न जरुरी छ। यसरी रिसर्च गरेर हतार नगरिकन आउनुहोस् र ती व्यक्तिहरूले भनेका सबै कुराहरू चाहिँ कसरी किन समस्या पर्दो रहेछ त, जापान यति गाह्रो किन रहेछ त भन्ने कुराहरू, समस्याहरू खोज्नुहोस्। अनि त्यो समस्याहरूलाई चाहिँ हामीले फेस गर्न सक्छौँ है, म त्यो समस्यालाई जुधेर 2-4 वर्ष मेहनत गर्न सक्छु भन्ने सोच बनाएर चाहिँ अनि जापान आउनुहोस्।